नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सुदूरपश्चिमको मुख्यमन्त्रीका लागि दीर्घ सोडारीलाई अघि बढाउने नेकपा एकीकृत समाजवादीको निर्णय। राजीनामा वा विश्वासको मत लिन निर्देशन दिने गरी दर्ता भएको संकल्प प्रस्ताव प्रदेश सभामा पेश हुन नसक्ने कोशी प्रदेश मुख्यमन्त्री कार्कीको दावी। अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष दावा लामा पक्राउ। ब्राउन सुगर मुद्दामा अदालतबाट दोषी ठहर भएका लामाको 5 वर्ष कैद सजाय भएकामा करिब 4 वर्ष भुक्तान हुन बाँकी। अर्थमन्त्री वर्षमान पुनले गरे अमेरिकी व्यवसायीलाई लगानीका लागि नेपाल आउन अपिल। आगामी 16 र 17 वैशाखमा हुन लागेको तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा सहभागी हुन आमन्त्रण। भारतको छत्तिसगढमा गरिएको कारबाहीमा 29 माओवादी मारिएको प्रहरीको दावी। भारतीय माओवादीले 19 अप्रेलमा हुने लोकसभा चुनाव बहिष्कारको घोषणा गरेकै बेला प्रहरीको कारबाही। र एसएससी प्रिमियर कप अन्तर्गत समूह चरणको आफ्नो अन्तिम खेलमा साउदी अरेबिया नेपालसँग 6 विकेटले पराजित। यसअघि नै समूह विजेता बनेको नेपाल समूह चरणमा अपराजित हुँदै सेमिफाइनलमा। अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादी पार्टीले सुदूरपश्चिमको मुख्यमन्त्रीका लागि दीर्घ सोडारीलाई अगाडि बढाउने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको 80औं सचिवालय बैठकले सुदूरपश्चिम संसदीय दलका नेता सोडारीलाई मुख्यमन्त्रीका लागि अगाडि सार्ने निर्णय गरेको हो। पार्टीको 10औं महाधिवेशनको तयारी लगायतको विषयमा छलफल गर्न सचिवालय बैठक पार्टी कार्यालयमा बसेको हो। यसैबीच कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले सभामुख परशुराम खापुङलाई पत्र पठाउँदै आफूलाई राजीनामा वा विश्वासको मत लिन निर्देशन दिने गरी दर्ता भएको संकल्प प्रस्ताव प्रदेश सभामा पेश हुन नसक्ने बताएका छन्। एमालेका रेवतीरमण भण्डारी प्रस्तावक रहेको संकल्प प्रस्ताव कोशी प्रदेश सभा सचिवालयमा दर्ता भएको थियो। प्रस्तावमा एमाले र माओवादी केन्द्रले मुख्यमन्त्री कार्कीलाई दिएको समर्थन फिर्ता लिएको अवस्थामा वैशाख 25 गतेभित्र संविधानको धारा 168 को उपधारा 2 बमोजिम विश्वासको मत लिन मुख्यमन्त्रीलाई निर्देशन दिने उल्लेख छ। त्यस अवधिमा विश्वासको मत नलिएमा वा विश्वासको मत प्राप्त नगरेमा वा वैकल्पिक सरकारका लागि मार्ग प्रशस्त नगरेमा प्रदेश प्रमुखले संविधानको धारा 168 को कुनै पनि उपधारा प्रयोग गरी नयाँ सरकार गठनका लागि सन्देश प्रवाह गर्ने विषयमा पनि संकल्प प्रस्ताव छ। साथै एमालेका हिक्मत बहादुर कार्कीलाई मुख्यमन्त्रीमा समर्थन गर्दै उनकै नेतृत्वमा नयाँ वैकल्पिक सरकार गठन गर्ने प्रदेश सभा सक्षम रहेको प्रतिबद्धता पनि व्यक्त गरिएको छ। सोही सन्दर्भमा मुख्यमन्त्री कार्कीले सभामुखलाई पत्र पठाएर सो संकल्प प्रस्ताव प्रदेशसभामा पेश हुन नसक्ने दावी गरेका हुन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाका उपाध्यक्ष दावा लामा पक्राउ परेका छन्। लागु औषध मुद्दामा दोषी ठहर भएका लामालाई कैद भुक्तानका लागि पक्राउ गरिएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले लामालाई पक्राउ गरेर अदालत पेश गर्ने तयारी गरेको हो। लामालाई बुधबार पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय प्रमुख सोमेन्द्र सिंह राठौरले जानकारी दिए। ब्राउन सुगर मुद्दामा अदालतबाट दोषी ठहर भएर पनि उनी पक्राउ पर्न सकेका थिएनन्। यही बीचमा उनी एन्फा उपाध्यक्ष बनेका थिए। लामालाई 5 वर्ष कैद सजाय भएकामा करिब 4 वर्ष भुक्तान हुन बाँकी थियो। अर्थमन्त्री वर्षमान पुनले अमेरिकी व्यवसायीलाई लगानीका लागि नेपाल आउन अपिल गरेका छन्। अमेरिकी चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँग वासिङटन डिसीमा गैराती भएको अन्तर्क्रियामा मन्त्री पुनले नेपाल अन्तर्राष्ट्रिय लगानीकर्ताका लागि आकर्षक गन्तव्य भएको उल्लेख गरे। भूपरिवेष्टित अवस्थितिका कारण विश्वका दुई उदयमान आर्थिक केन्द्र बन्दै गरेका भारत र चीनलाई जोड्न सक्ने एकमात्र मुलुक नेपाल भएकाले वैदेशिक लगानीकर्ताका लागि उपयुक्त गन्तव्य भएको उनको भनाइ थियो। नेपालमा ऊर्जा, पर्यटन, कृषि र सूचना प्रविधिका क्षेत्रमा लगानीको राम्रो अवसर रहेको मन्त्री पुनले बताएका छन्। निजी क्षेत्रका लगानीकर्तालाई सुरक्षा दिने सरकारको स्पष्ट नीति रहेको चर्चा गर्दै उनले निर्यातमा प्रोत्साहन, लचिलो कर नीति तथा सजिलै मुनाफा लैजान सकिने नीति व्यवस्थाका कारण अन्तर्राष्ट्रिय लगानीकर्ताका लागि नेपाल बलियो गन्तव्य हुन सक्ने उल्लेख गरे। पछिल्लो समय नेपालको वैदेशिक मुद्रा सञ्चितले उच्च बिन्दु कायम गरेको भन्दै उनले समग्रमा आर्थिक अवस्था राम्रो रहेको तथा आर्थिक गतिविधिहरू बढ्न थालेकाले अर्थतन्त्र दबावमुक्त रहेको बताए।
मन्त्री पुनले आगामी 16 र 17 वैशाखमा उदीयमान नेपाल भन्ने नाराका साथ तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन आयोजना गरेको स्मरण गराउँदै त्यसअघि नै सरकारले अध्यादेश मार्फत लगानी प्रतिकूल ठानिएका करिब एक दर्जन कानुनमा संशोधन गर्न लागेको समेत जानकारी दिए। यस्तै कम्पनी दर्ता र लगानीको सुरुवात तथा नाफा बाहिर लैजान पाउने गरी व्यवहारिक प्रक्रिया तय गरिने प्रतिबद्धता उनको थियो। नेपाल कानुनको शासन भएको लोकतान्त्रिक मुलुक भएकाले उद्योग व्यवसाय मात्रै कानुन र संरचनाको राम्रो विकास गरिएको मन्त्री पुनले जानकारी दिए। सरकारका तर्फबाट लगानीकर्ताहरूलाई सहजीकरण गर्न तथा लगानी मैत्री प्रतिस्पर्धात्मक वातावरण सुनिश्चित गर्न सरकार तयार रहेको उनको भनाइ थियो। लगानी सम्मेलनका क्रममा लगानी बोर्डले जलविद्युत उत्पादन, प्रसारण लाइन विस्तार, पर्यटन, कृषि उत्पादन र सूचना प्रविधिसहित 133वटा आयोजना प्रदर्शनीमा राख्ने जानकारी दिँदै मन्त्री पुनले अमेरिकाबाट निजी क्षेत्रका प्रतिष्ठित घरानाहरूको सहभागिता हुने विश्वास गरिएको बताए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले सरकारले बनाउने नीति तथा कार्यक्रममा ग्रीन अर्थतन्त्रलाई प्राथमिकता दिनुपर्ने आवश्यकता रहेको बताएका छन्। बुधबार काठमाडौँमा भएको हाइड्रोजन डायलग कार्यक्रममा बोल्दै ऊर्जा मन्त्री बस्नेतले यस्तो बताएका हुन्। उनले नेपालमा ग्रीन अर्थतन्त्र र ग्रीन आर्थिक विकासको चर्चा गर्न ढिला भएको भन्दै अब ग्रीन अर्थतन्त्रका विषयमा बहस छलफल गरी नीतिगत रूपमा अघि बढ्नुको विकल्प नभएको बताए। मन्त्री बस्नेतले स्रोत उपलब्धताको दृष्टिकोणबाट हेर्दा नेपाल सरकारले स्रोतलाई आर्थिक विकासको अभियानमा व्यवस्थित ढङ्गले सदुपयोग गरी आर्थिक विकास समृद्धिको सपना पूरा गर्न नसकेको उल्लेख गरे। मन्त्री बस्नेतले नेपाल ग्रीन अर्थतन्त्रमा जानका लागि नीतिगत रूपमा नै कार्यक्रमहरू बनाएर जान आवश्यक देखिएको पनि बताएका छन्। सल्यानमा भएको बस दुर्घटनाका घाइतेहरूलाई उपचारका लागि नेपालगञ्ज र दाङ रेफर गरिएको छ। घोराहीबाट रुकुम जाँदै गर्दा सल्यानको बागसौर नगरपालिका 2 थारमारी स्थित ठिनबाङ खोलामा बुधबार बिहान 11 बजेतिर पुलबाट खसेर गाडी दुर्घटना भएको हो। रा 1 ख 2085 नम्बरको यात्रुवाहक बसका 22 घाइतेमध्ये 9 जनालाई थप उपचारका लागि नेपालगञ्ज र दाङका सुविधा सम्पन्न अस्पतालमा पठाइएको हो। गम्भीर घाइते भएका त्रिवेणी गाउँपालिका 2 रुकुम पश्चिम बस्ने वर्ष 22 की चित्रा पुन, वर्ष 6 का रेशम मगर, नारायण नगरपालिका 4 दाङकी वर्ष 26 की खिमा विक, गाडीधनी वर्ष 46 का विष्णु विक, तुलसीपुर उपमहानगरपालिका 10 बिजौरी बस्ने वर्ष 29 को कृष्ण चौधरी, नारायणपुर नगरपालिका 10 दाङ बस्ने वर्ष 36 की दिलकुमारी गोतामे, तुलसीपुर उपमहानगरपालिका 6 बस्ने वर्ष 34 का गाडी चालक पूर्ण शमशेर जवरा, तुलसीपुर उपमहानगरपालिका 7 बस्ने वर्ष 49 की ठगी बुढा र वर्ष 47 की कुम्भ कुमारी बुढालाई नेपालगञ्ज र दाङ रेफर गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रमुख नवीन कार्कीले बताए। उनका अनुसार उनीहरूको नेपालगञ्ज र दाङका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। बस अनियन्त्रित भएर 22 जना घाइते भएका थिए, तीमध्ये 4 को अवस्था गम्भीर छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको छत्तिसगढमा गरिएको कारबाहीमा 29 माओवादी मारिएको भारतीय प्रहरीले दावी गरेको छ। माओवादी प्रभावित काँक्रेको छोटेबेटिया क्षेत्रमा भिडन्तका क्रममा उक्त सङ्ख्यामा माओवादी मारिएको जनाइएको हो। भिडन्तमा सुरक्षा बलका 3 जवान पनि घाइते भएका छन्। भारतीय माओवादीले यही 19 अप्रिलमा हुने लोकसभा चुनाव बहिष्कारको घोषणा गरेकै बेला यो कारबाही भएको हो। प्रहरीले विज्ञप्ति जारी गर्दै छोटेबेटिया क्षेत्रमा मङ्गलबार अपराह्न भिडन्त भएको र घटनास्थलबाट 29 माओवादीको शव बरामद गरिएको जनाएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले विज्ञप्ति जारी गर्दै प्रहरी कारबाहीको प्रशंसा गरेका छन् भने घाइते प्रहरी जवानको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। एसिसी प्रिमियर कप अन्तर्गत समूह चरणको आफ्नो अन्तिम खेलमा नेपालले साउदी अरबियालाई 6 विकेटले पराजित गरेको छ। यसअघि नै समूह विजेता बनेको नेपाल आजको जितसँगै समूह चरणमा अपराजित हुँदै सेमिफाइनल प्रवेश गरेको हो। टस हारेर पहिले ब्याटिङ गर्दै साउदीले 74 रनको लक्ष्य नेपाल सामु प्रस्तुत गरेको थियो। जवाबी ब्याटिङमा उत्रिएको नेपालले 7.2 ओभरमा मात्र 4 विकेट गुमाएर उक्त लक्ष्य पुरा गर्यो। नेपालका लागि गुलसन झाले सर्वाधिक 32 रन बनाउँदा दिपेन्द्र सिंह ऐरीले 17 तथा रोहित कुमार पौडेलले 16 रन बनाए। कुशल भुर्तेल 0 रनमै आउट हुँदा आसिफ शेख र कुशल मल्लले 2-2 रन मात्र जोड्न सके। यता बलिङमा साउदीका लागि इस्तियाक अहमदले 2 तथा उस्मान नजिब र वाजी ओ हसनले 1-1 विकेट लिए।
यो हारसँगै समूह उपविजेता बन्दै सेमिफाइनल जाने साउदीको यात्रा यहीँ रोकिएको छ। नेपाल रहेको समूहबाट नेपाल र हङकङ सेमिफाइनल प्रवेश गरेका छन्। टस हारेर ब्याटिङको निम्तो पाएको साउदीले निर्धारित 8 ओभरमा 7 विकेट गुमाउँदै 73 रन बनायो। हिजो राति हावाहुरीसँगै पानी परेर पिच खराब भएपछि खेल नेपाली समयअनुसार 11:45 हुने भनिए पनि 2:15 बजेबाट मात्र सुरु भएको थियो। सोही कारण खेलमा दुवै टिमको 12-12 ओभर घटाएर 8 ओभरमा झारिएको थियो। साउदी अरबका लागि सर्वाधिक 15 बलमा 3 चौका र 3 छक्काको सहयोगले अब्दुल अहेदले 37 रन बनाएका थिए। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका लागि करण केसी र अविनाश बोहराले 2-2 विकेट लिँदा ललित राजवंशी र प्रतीश जीसीले 1-1 विकेट लिए। प्रतियोगितामा नेपालले एक खेल अगावै समूह विजेताका रूपमा सेमिफाइनलमा स्थान बनाइसकेको छ। प्रतियोगिताको पहिलो खेलमा नेपालले मलेसियालाई 5 विकेटले पराजित गरेको थियो भने दोस्रो खेलमा कतारलाई 32 रनले तथा तेस्रो खेलमा हङकङलाई 8 विकेटले हराएको थियो। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सुदूरपश्चिमको मुख्यमन्त्रीका लागि दीर्घ सोडारीलाई अघि बढाउने नेकपा एकीकृत समाजवादीको निर्णय। राजीनामा वा विश्वासको मत लिन निर्देशन दिने गरी दर्ता भएको संकल्प प्रस्ताव प्रदेश सभामा पेश हुन नसक्ने कोशी प्रदेश मुख्यमन्त्री कार्कीको दावी। अखिल नेपाल फुटबल सङ्घ एन्फाका उपाध्यक्ष दावा लामा पक्राउ। ब्राउन सुगर मुद्दामा अदालतबाट दोषी ठहर भएका लामाको 5 वर्ष कैद सजाय भएकामा करिब 4 वर्ष भुक्तान हुन बाँकी। अर्थमन्त्री वर्षमान पुनले गरे अमेरिकी व्यवसायीलाई लगानीका लागि नेपाल आउन अपिल। आगामी 16 र 17 वैशाखमा हुन लागेको तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा सहभागी हुन आमन्त्रण। भारतको छत्तिसगढमा गरिएको कारबाहीमा 29 माओवादी मारिएको प्रहरीको दावी। भारतीय माओवादीले 19 अप्रेलमा हुने लोकसभा चुनाव बहिष्कारको घोषणा गरेकै बेला प्रहरीको कारबाही। र एसएससी प्रिमियर कप अन्तर्गत समूह चरणको आफ्नो अन्तिम खेलमा साउदी अरेबिया नेपालसँग 6 विकेटले पराजित। यसअघि नै समूह विजेता बनेको नेपाल समूह चरणमा अपराजित हुँदै सेमिफाइनलमा। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।